पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवस फागुन 7 गतेको अवसरमा देशवासीहरूलाई शुभकामना दिँदै अहिले प्रजातन्त्रको सार्थकताका लागि व्यवस्थाकै विकल्प खोज्ने बेला आएको बताउनु भएको छ। देशको वर्तमान व्यथितिको दोष नेतृत्वको मात्र नभएर प्रणालीकै भएको तर्क पूर्व राजा शाहको वक्तव्यमा गरिएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवस फागुन 7 को अवसरमा देशवासीलाई शुभकामना दिँदै अहिले प्रजातन्त्रको सार्थकताका लागि व्यवस्थाकै विकल्प खोज्ने बेला आएको बताउनु भएको छ। देशको वर्तमान व्यथितिको दोषी नेतृत्वको मात्र नभएर प्रणालीकै भएको तर्क पूर्व राजा शाहको वक्तव्यमा गरिएको छ। फागुन 7 को अवसरमा एक लिखित वक्तव्य दिँदै पूर्व राजा शाहले देशको वर्तमान स्थितिप्रति गम्भीर असन्तुष्टि जनाउनु भएको छ। पूर्व राजा शाहको शुभकामना सन्देश अल्मलिएको सरकार, भत्किएको संसद, बिग्रिएको न्यायालयमा भाँडिएको निर्वाचन प्रणाली र विभाजित समाजको चक्रव्यूहले प्रजातन्त्रलाई गलत बाटोमा लगेको भन्दै चिन्ता व्यक्त गरिएको छ। प्रजातन्त्र दिवसको ऐतिहासिक दिनमा जनताले अपेक्षा गरेको, रोजे खोजेको सही शासन पद्धति र विधि विधानमा लाग्न सबैको ध्यान जाओस् भन्ने कामना पनि व्यक्त गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रियता बिनाको प्रजातन्त्र सुरक्षा कवच र न्यायको छाता बन्न नसक्ने पनि स्पष्ट पार्नु भएको छ। 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शाहले जारी गरेको सन्देशमा भनिएको छ, जनताद्वारा जनहितका निम्ति प्रतिनिधित्वका आधारमा हुने शासकीय सुप्रथा नै सही प्रजातान्त्रिक प्रणाली हो। राष्ट्रियता बिनाको प्रजातन्त्र आकाशमा महल बनाए जस्तो हुन्छ। न यो कसैको सुरक्षा कवच, न यो कसैको न्यायको छाता बन्न सक्छ। राष्ट्र र राष्ट्रियता सहितको प्रजातन्त्रका लागि जनता र राजा सधैँ एक रहिआएको र रहिरहने शाहको सन्देशमा उल्लेख छ। पूर्व राजा शाहको सन्देशमा भनिएको छ, प्रजातन्त्रको नाममा पछिल्ला दशकमा भइरहेका अभ्यासले एकतालाई सङ्कटपूर्ण अवस्थामा पुर्याएको र जनतालाई निराशाको दहमा डुबाउँदै लगेको महसुस हुँदै आएको छ। यसो हुनुमा नेतृत्वको मात्र दोष हो कि प्रणाली पनि परिवर्तन योग्य छ भन्ने बारेमा समीक्षा गर्न अब हामी सबै नेपाली तयार हुनुपर्छ। पूर्व राजा शाहले प्रजातन्त्र कसै कसैले दिने दान अनुदान नरहेको सन्देशमा उल्लेख गर्दै भन्नुभएको छ, प्रजातान्त्रिक व्यवस्था त आफ्नै आचरण र अभ्यासबाट फल्दै फुल्दै जाने प्रणाली हो। वक्तव्यमा अगाडि भनिएको छ, अरूले ओढाइदिएको छातामुनि छिरेर उभानो बन्ने र धरातलका मान्यतालाई भुल्ने परिपाटी प्रजातन्त्र हुन सक्दैन। जनतालाई भोक, रोग र शोकमा राख्नु प्रजातन्त्र होइन। देशको प्रकृति र परिवेशबाट पृथक भएर बाहिरी लोभ प्रलोभनमा पर्नु पनि प्रजातन्त्र नरहेको पनि पूर्व राजा शाहको सन्देशमा उल्लेख छ। प्रजातन्त्र निर्देशित र नियन्त्रित हुँदैन, यो स्वतः स्फूर्त लोकसम्मत हुन्छ र हुनुपर्छ। अल्मलिएको सरकार, भत्किएको सांसद, बिग्रिएको न्यायालय, भाँडिएको निर्वाचन प्रणाली र विभाजित समाजको चक्रव्यूहले प्रजातन्त्रलाई कता पुर्याइरहेको छ, विचारणीय प्रश्न छ। पूर्व राजा शाहको सन्देशमा भनिएको छ, जनताले अपेक्षा गरेको, रोजे खोजेको सही शासन पद्धति र विधि विधानमा लाग्न सबैको ध्यान जाओस् भन्ने कामना पनि पूर्व राजाको शुभकामना सन्देशमा गरिएको छ। स्मरणीय छ, 2065 ज्येष्ठ 15मा देश गणतान्त्रिक घोषणा भएको यता निरन्तर जसो पूर्व राजा हैसियतमै वक्तव्य जारी गर्दै आउनुभएका ज्ञानेन्द्र शाहले 2078को प्रजातन्त्र दिवसको अवसरमा दिनुभएको लिखित शुभकामना सन्देश जारी गर्दा राजाकै हैसियत देखाउनु भएको छ। शाहका संवाद सचिव डाक्टर फणिराज पाठकद्वारा प्रेषित प्रजातन्त्र दिवस फागुन 7 को अवसरमा जारी विज्ञप्तिमा श्री 5 महाराधिराज लेखिएको छ। पहिलोपटक गत पुसको पृथ्वी जयन्तीमा पनि शाहद्वारा जारी वक्तव्यमा श्री 5 महाराधिराजकै हैसियतमा वक्तव्य जारी भएको थियो।